नमस्कार साथीहरू, आजको नेप्से अपडेटमा तपाईहरुलाई स्वागत छ। आज चाहिँ तपाईहरुमाझ मैले साप्ताहिक नेप्से अपडेट लिएर उपस्थित भएको छु। साप्ताहिक रूपमा चाहिँ हामी आज नेप्सेको चार्टलाई हेर्नेछौँ। साथै सब इन्डेक्सहरू banking index, hydro power, micro finance, life insurance, non life insurance जस्ता सब इन्डेक्सहरूको बारेमा पनि हामी यस भिडियोमा चर्चा गर्नेछौँ। र यो गए हप्ता कस्तो खालको चाहिँ चार्ट बने, कस्तो खालको क्यान्डल बने र त्यसले चाहिँ भोलि अर्को हप्ताको लागि चाहिँ कस्तो खालको चाहिँ एउटा मार्केटले कस्तो खालको रूप लिन सक्छ र कस्तो क्यान्डल बनाउन सक्ला भन्ने बारेमा चाहिँ हामी यस भिडियोमा विशेष रूपमा चर्चा गर्नेछौँ। साथीहरू, तपाईहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ च्यानललाई सब्सक्राइब गरेर यो च्यानलमा लाई भिडियो बनाउनको लागि हौसला प्रदान गरिदिनुहुनेछ भन्ने मैले अपेक्षा लिएको छु। अब हामी आज चाहिँ नेप्सेको गए यो बिहिबारको चाहिँ नेप्सेको बारेमा अलिकति हेरौँ, त्यसपछि हामी साप्ताहिक रूपमा चाहिँ चर्चा गर्नेछौँ। दिन लास्ट जुन अन्तिम दिन चाहिँ ओपनिङ 2080.56, हाई 2089.10, लो 2073.47 र क्लोजिङ चाहिँ 2077.78मा क्लोजिङ भयो। 1.19 अङ्कले चाहिँ घटेको छ त्यो दिन भने। त्यसमा चाहिँ हामीले क्यान्डललाई हेर्छौँ भने चाहिँ क्यान्डल एउटा अलिकति सेलिङ प्रेसर छ क्यान्डलमा र अलिकति बाइङ प्रेसर पनि देखिन्छ, तर त्यो कारोबारमा चाहिँ सेलरहरूले चाहिँ अलिकति हाबी भएको हामी देख्न सक्छौँ। अलिकति सेलिङ प्रेसर आएको छ भने भोल्युम चाहिँ नर्मल भोल्युमहरू आएको छ, अलिकति भोल्युम बढेको पनि छ अरूभन्दा, अलिकति नर्मल रूपमै छ, भोल्युम घट्न चाहिँ मानेको छैन। यो जुन मार्केटको घटाइमा पनि भोल्युमले चाहिँ साथ दिइरहेको छ भने बोलिन्जर ब्यान्डबाट हेर्छौँ भने चाहिँ बोलिन्जर ब्यान्डमा यो मिडल लेभल र अप्पर लेभलको बिचमा नै घुमिरहेको छ, एउटा साइडवेजमा गइरहेको छ मार्केट चाहिँ। यसले चाहिँ अब मार्केट एउटा घट्न मानिराखेको, धेरै घट्न पनि मानिराखेको छैन र बढ्न पनि सकिरहेको छैन। एउटा चाहिँ यसले मार्केटलाई चाहिँ एउटा स्थिर रूपमा नै राखेको छ। यसको मतलब चाहिँ भोलिको दिनमा अब मार्केट घट्न नमानिसकेपछि यसको जाने बिन्दु भनेको चाहिँ अप ट्रेन्डमा नै हो फेरि भने। अब हामीले आरएसआईबाट हेर्छौँ भने चाहिँ आरएसआई चाहिँ 56.81 छ। आरएसआई एउटा साइडवेजमै देखिन्छ आरएसआईले पनि भने एमएसिडीले चाहिँ एउटा सेल सिग्नल दिन खोजेको देखिन्छ। एउटा हिस्टोग्राम पनि रेड हिस्टोग्राम बनेको छ, तर अहिले कन्फर्मेसन चाहिँ यसले दिइसकेको छैन भने। अब हामीले यो नेप्सेलाई चाहिँ साप्ताहिक रूपमा हेर्छौँ भने, विकलीमा हेर्छौँ भने चाहिँ यो चाहिँ अलिकति विकली रूपमा हेर्दाखेरि चाहिँ यो क्यान्डल चाहिँ पोजिटिभ भएको छ। क्यान्डलमा चाहिँ सेलिङ प्रेसर आएको छ, तैपनि क्यान्डल चाहिँ ग्रिन क्यान्डल बनेको छ। तर यसले चाहिँ अर्को हप्ता चाहिँ मार्केटमा अलिकति करेक्सन हुनसक्छ भन्ने हामी बुझ्न सक्छौँ भने गए हप्ता चाहिँ एउटा पुरै सेलिङ प्रेसर थियो, जुन क्यान्डल पनि बेरिस क्यान्डल बनेको थियो भने यो अहिलेको गएको हप्ता चाहिँ एउटा अलिकति प्रेसर चाहिँ बाइङ देखिन्छ, तर यसको जुन क्यान्डलमा चाहिँ सेलिङ प्रेसर धेरै देखिन्छ। यसले चाहिँ अझै अर्को हप्ता पनि अलिकति सेलिङ प्रेसर चाहिँ आउन सक्छ भनेर हामी अनुमान लगाउन सक्छौँ भने यसको चाहिँ बोलिन्जर ब्यान्डमा हेर्दाखेरि बोलिन्जर ब्यान्डमा चाहिँ यो मिडल ब्यान्ड र अप्पर ब्यान्डको बिचमै छ। यसले चाहिँ करेक्सनको रूपमा हामी लिन सक्छौँ भने अब भोल्युम चाहिँ एउटा अघिल्लो हप्ताभन्दा अलिकति बढी छ भोल्युम, नर्मल भोल्युम आएको छ। भोल्युमले चाहिँ त्यस्तो विधि घटेको देखिँदैन भने एउटा चाहिँ यो आरएसआईबाट हेर्छौँ भने चाहिँ आरएसआई 54.55 छ विकली क्यान्डलमा र यो चाहिँ अलिकति साइडवेजको रूपमा नै देख्न सक्छौँ भने एमएसिडी चाहिँ एउटा जुन विकली चार्टमा चाहिँ बाइङ प्रेसर, बाइङ सिग्नल दिइसकेको छ विकली चार्टमा भने यसले चाहिँ पोजिटिभ हुनसक्छ अब भनेर हामी बुझ्न सक्छौँ भने। अब हामी अर्को एउटा इन्डेक्स लिएर आएको छु कमर्सियल ब्याङ्किङ को। यसको चाहिँ कमर्सियल ब्याङ्किङ सेक्टरमा चाहिँ कस्तो भएको छ भनेर हामी हेर्दाखेरि यो चाहिँ विकली चार्ट हो। हामीले आज चाहिँ सबै सेक्टरहरूको चाहिँ विकली चार्टलाई मात्रै हामी हेर्नेछौँ भने यसमा चाहिँ यो विकली चार्टमा चाहिँ यो गए हप्ता चाहिँ एउटा गएको दुई हप्ता चाहिँ एउटा सेलिङ प्रेसर नै देखिन्छ र यो हप्ता चाहिँ अलिकति बाइङ प्रेसर पनि थियो, तर यसले सेलिङ प्रेसर नै दिएको छ अलिकति। यसले यसको जुन क्यान्डलले चाहिँ अझै यसले चाहिँ सेलिङ प्रेसर आउन सक्छ, अझै करेक्सन जान सक्छ भनेर हामी अनुमान गर्न सक्छौँ। अब अर्को हप्ताको अब कारोबारमा चाहिँ कति खालको एउटा चाहिँ करेक्सन हुन्छ, एउटा साइडवेजमा छ मार्केट, कतिको हुन्छ त्यसबाट हामी हेर्नुपर्ने हुन्छ भने भोल्युम हेर्छौँ भने चाहिँ भोल्युममा पनि एउटा भोल्युम चाहिँ घटेको छ। यो कमर्सियल ब्याङ्किङ सेक्टरमा चाहिँ भोल्युम कम आएको छ भने एमएसिडी आरएसआईबाट हेर्छौँ भने चाहिँ आरएसआईमा चाहिँ एउटा करेक्सन अथवा साइडवेज नै देखाइरहेको छ भने बोलिन्जर ब्यान्डबाट हेर्छौँ भने चाहिँ एमएसिडीबाट हेर्छौँ भने चाहिँ एमएसिडीमा चाहिँ ग्रिन हिस्टोग्राम बनेको छ, यसले चाहिँ बाई सिग्नल दिइसकेको छ भने अब बोलिन्जर ब्यान्डमा चाहिँ यो मिडल ब्यान्डमा आएर बसेको छ, यसले चाहिँ अलिकति करेक्सन नै देखाएको छ र क्यान्डलले चाहिँ अर्को हप्ता चाहिँ अलिकति करेक्सनमा जान सक्छ कि भनेर हामी बुझ्न सक्छौँ। भने अब हामीले अब अर्को छ hydro power sector. Hydro power सेक्टरलाई हेर्छौँ भने हाइड्रो पावर सेक्टरमा चाहिँ यो हप्ता अलिकति इन्डिसनल क्यान्डल बनेको छ। क्यान्डल चाहिँ एउटा बाइङ प्रेसर क्यान्डल बनेको छ, अलिकति ग्रिन क्यान्डलले बनेको छ, तर अलिकति इन्डिसनल क्यान्डल बनेको छ। यसमा चाहिँ सेलिङ र बाइङ प्रेसर बराबर देखिन्छ। यसले गर्दा चाहिँ अर्को उमा चाहिँ अलिकति हामीले वेट गरेर केही समय वेट गर्नुपर्ने देखिन्छ अर्को हप्ताको चार्टमा चाहिँ। भने जुन बोलिन्जर ब्यान्डमा चाहिँ यो मिडल ब्यान्डमा आएर बसेको छ, अलिकति यसले चाहिँ पोजिटिभ हुन खोजेको देखिन्छ भने भोल्युम हेर्छौँ भने चाहिँ भोल्युम यसको अघिल्लो हप्ताभन्दा चाहिँ भोल्युम बढेको देखिन्छ भने आरएसआई चाहिँ एउटा साइडवेज नै छ। आरएसआई चाहिँ एउटा नर्मल उमा बसिरहेको छ, यसले चाहिँ पोजिटिभ हुन खोजेको हो कि भनेर हामी बुझ्न सक्छौँ। भने आरएसआईबाट हेर्छौँ भने चाहिँ आरएसआईमा चाहिँ यो बाइङ प्रेसर बाइङ ऊ चाहिँ दिएको छैन, सिग्नल चाहिँ दिइसकेको छैन र हिस्टोग्रामहरू पोजिटिभ हुन खोजेको हो कि भन्ने बुझिन्छ, तर यसले चाहिँ अलिकति साइडवेजमा जान सक्छ भन्ने बुझ्न सक्छौँ। भने साथीहरू अब अर्को एउटा माइक्रो सेक्टर रहेको छ माइक्रो फाइनेन्स। माइक्रो फाइनेन्सको साप्ताहिक विकली चार्ट हेर्छौँ भने चाहिँ यसमा चाहिँ एउटा बुलिस छ, एउटा चार्ट क्यान्डल चाहिँ बुलिस देखिन्छ। यो हप्ता चाहिँ 298.44 अङ्कले चाहिँ बढेको छ। यो माइक्रो फाइनेन्स सेक्टर पनि एउटा चाहिँ हप्तैमा यो हप्ताभरि नै बढेको छ, यसले चाहिँ बुलिस क्यान्डल बनेको छ र यो यसको बोलिन्जर ब्यान्डमा हेर्छौँ भने बोलिन्जर ब्यान्डमा यो अप्पर ब्यान्डमा नै छ, बुलिसको रूपमा नै अगाडि बढिरहेको छ भने क्यान्डल जुन एउटा भोल्युम हेर्छौँ भने चाहिँ भोल्युम चाहिँ यो बढिरहेकै छ, भोल्युम चाहिँ ले चाहिँ अब राम्रै साथ दिइरहेको छ भने एमएसिडीबाट आरएसआईबाट हेर्छ आरएसआईमा चाहिँ अप ट्रेन्ड छ, यसले चाहिँ पोजिटिभ नै देखाएको छ, 67.44 छ, अप ट्रेन्ड नै देखाएको छ। अनि एमएसिडीबाट हेर्छौँ भने एमएसिडीमा पनि यो हिस्टोग्राम पोजिटिभ हिस्टोग्राम बनेको छ र यसले पनि पोजिटिभ रूपमा रहेको छ र यो चाहिँ अलिकति ट्रेन्ड ऊ भइरहेको छ। र यो जुन क्यान्डल हेर्छ क्यान्डलमा चाहिँ अलिकति सेलिङ प्रेसर आउन खोजेको छ र यो धेरै नै बढेको छ। अब बिस्तारै सप्लाई आउन सक्छ यसमा चाहिँ अलिकति चनाको भएर यदि अलिक तलै किनेको छ भने चाहिँ अब चाहिँ यसलाई अलिकति बढेको बेला सप्लाई आएको बेला चाहिँ यसलाई आफू प्रफिट बुक गर्नुपर्ने चाहिँ देखिन्छ। अब भने अब तपाईँहरूमाझ मैले अर्को एउटा लाइफ इन्सुरेन्सको स्टक सब इन्डेक्स लिएर आएको छु। लाइफ इन्सुरेन्समा हेर्छौँ भने यसको यो पनि यो हप्ता 25.79 अङ्कले चाहिँ यो बढेको छ भने यसको जुन क्यान्डल हेर्छौँ, जो क्यान्डलमा हेर्छौँ भने चाहिँ एउटा अलिकति बढेको देखिन्छ, तर पनि सेलिङ प्रेसर छ क्यान्डलमा चाहिँ। यसले चाहिँ अलिकति भोलिको दिनमा अर्को हप्ता चाहिँ अलिकति करेक्सन जान सक्छ कि भन्ने अलिक सप्लाई आएको हामीले देख्न सक्छौँ भने यसको भोल्युम चाहिँ कम आएको छ, भोल्युम चाहिँ बढ्न सकेको छैन, कमै छ भोल्युम। बोलिन्जर ब्यान्डमा यो मिडल ब्यान्डभन्दा तल आएको र क्लोज भएको छ, यसले चाहिँ अलिकति करेक्सन भइरहेको चाहिँ देखाउँछ भने आरएसआईबाट चाहिँ आरएसआई एउटा साइडवेजको रूपमा देखिन्छ। एमएसिडीले अलिकति बाइङ सिग्नल दिन खोजेको कि जस्तो देखिन्छ, तर कन्फर्मेसन चाहिँ दिइसकेको छैन। यो सेक्टरमा अर्को हप्ता चाहिँ अलिकति करेक्सन पनि जान सक्छ भन्ने हामी बुझ्न सक्छौँ र क्यान्डललाई हेरेर चाहिँ भने अब हामीले अर्को एउटा नन लाइफ इन्सुरेन्स सेक्टरको क्यान्डल लिएर आएको छु। यसमा यो चार्टमा हेर्छौँ भने चाहिँ यो हप्ता चाहिँ 6.35 अङ्कले चाहिँ घटेको छ हप्तामा भने अब हामीले यसको क्यान्डल हेर्छौँ भने चाहिँ क्यान्डलमा एउटा सेलिङ प्रेसर देखिन्छ यो हप्ता र यसले चाहिँ अलिकति करेक्सनमा, अर्को हप्ता पनि करेक्सनमा जान सक्छ कि एउटा सप्लाई बढिरहेको देखिन्छ भने यो बोलिन्जर ब्यान्डको मिडल ब्यान्डमा आएर सपोर्ट लिइरहेको छ भने भोल्युम पनि त्यस्तो विधि बढेको छैन, भोल्युम कमै छ भने आरएसआईबाट हेर्छौँ भने चाहिँ आरएसआई एउटा साइडवेज देखाइरहेको छ भने एमएसिडीबाट हेर्छौँ भने एमएसिडीमा यसले चाहिँ त्यस्तो सेलिङ जुन बाइङ ऊ चाहिँ दिएको छैन, बाइङ सिग्नल चाहिँ दिइसकेको छैन एमएसिडीमा पनि। र यसमा चाहिँ अलिकति वेट गरेर एक दुई दिनको कारोबार हेरेर बल्ल डिसिजन लिनुपर्ने देखिन्छ भने यो जुन हप्ता चाहिँ पुरै सप्लाई भएको छ यसमा यो सेक्टरमा। र अब अर्को हप्ता पनि एउटा प्रेसर हेर्दाखेरि चाहिँ अलिकति देखिन्छ, तैपनि अर्को हप्ता चाहिँ अब एउटा बाउन्स ब्याक भएर फर्किन पनि सक्छ एउटा मार्केटमा। मार्केट चाहिँ एउटा किनकि एउटा साइडवेजमा छ र घट्न मानिराखेको छैन, त्यसले गर्दाखेरि चाहिँ अब एक दुई दिनको कारोबार हेरेर हामीले डिसिजन गर्नुपर्ने हुन्छ। साथीहरू, तपाईँहरूमा आज फेरि पनि म अरू नयाँ अपडेटहरू लिएर आइरहनेछु। यतिन्जेलसम्म भिडियो हेरेर साथ दिने तपाईँलाई धेरै धेरै धन्यवाद। फेरि पनि तपाईँहरूले कोही नयाँ हुनुहुन्छ र तपाईँहरूले च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनु होला। भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर पनि गरिदिनु होला। यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनुभयो तपाईँहरूलाई धेरै धेरै धन्यवाद।